सिलु दिदीको रिप्लाई फर तुलसा कलेक्सन।
Don't care. तर तपाईँले जुन तरिकाले अलिजेको लागि भिडियो बनाउनु भएको थियो नि, अलिजेको नाकलाई, अलिजेको खुट्टालाई,
अहिले अस्ट्रेलियामा हुनुहुन्छ, हजुरहरूले थाहा पाइसक्नु को भनेपछि अभियसली सिलु दिदी।
तपाईँले यति नराम्रो तरिकाले रिप्रेजेन्ट गर्नुभएको छ नि, सायद त्यही कारणले गर्दा पनि अहिले अलिजे बाहिर आएर होइन फेरि त्यो कुरालाई भनेको होला। तपाईँले इमोसनल।
हेलो मेरो लभली साथीहरू, लभली भ्युवर्सहरू, हजुरहरू सन्चै हुनुहुन्छ? हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज पनि म यसो होइन, आज पनि म यसो के भन्छ भने मोबाइल चलाउने क्रममा सट्ट हेरिरहेको थिएँ, 4 घन्टा कि 5 घन्टा भएछ। हिजो तुलसा दिदी र यता हाम्रो नयाँ कन्ट्रोभर्सी छ नि, तुलसा दिदी भर्सेस के भन्नुहुन्छ नि त्यो हाम्रो एलिजे जमाली, उसको भिडियो मैले हालिरहेको थिएँ। अनि आज यसो हेर्छु त्यो सामाजिक सञ्जाल चलाउने क्रममा त फेरि रिप्लाई फर तुलसा कलेक्सन भन्दै हाम्रो प्यारी दिदी, राम्री दिदी जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ, हजुरहरूले थाहा पाइसक्नु को भनेपछि अभियसली सिलु दिदी हो नि त। सिलु दिदी पनि पछाडि त कहाँ हुनुहुन्छ र रिप्लाई दिनमा होइन। सो फेरि नयाँ अब हाम्रो सिलु दिदीले चाहिँ एलिजेलाई होइन कि तुलसा कलेक्सनलाई रिप्लाई दिनुभएको रहेछ कि। म त यसो हेर्छु त सक्ड भइरहेको, या ऊ गरेर रिप्लाई दिइरहनु भएको छ है। अब यो विषयमा के बोल्नु, हजुरहरूले सिलु दिदीको मुखबाट आफै सुन्नु होला अनि भन्नु होला है त।
Hello everyone, in this video I'm gonna talk about Alizeh and Tulsa Collection. कुरोको चुरो अलिजेको स्टेटमेन्ट, राइट? अलिजाले जुन स्टेटमेन्ट दिएको थिइन् त्यो स्टेटमेन्टले गर्दा नेपालभर आगो लाग्यो र त्यो स्टेटमेन्टलाई म क्लोजली, क्रिटिकल्ली, मेरो डिग्री युज गरेर, मेरो नलेज, मेरो एक्सपिरियन्सेस युज गरेर म एनालाइज गर्दाखेरि नि her statement wasn't broad and it wasn't for every Nepali person. यो चाहिँ हामीले बुझ्नुपर्छ र स्पेसिफिक ग्रुपलाई उसले टार्गेट गरेको थियो, तर most of the people they just took it personally wrongly. हुनसक्छ त्यसमा धेरै कारण होइन। यही विषयमा धेरैजनाले भिडियो बनाए। भिडियो बनाउने क्रममा तुलसा कलेक्सनले पनि भिडियो बनाउनु भएको थियो। Tulsa Collection sister, listen to me. तपाईँले धेरै पैसा कमाउनु भयो होला, संसार तपाईँले देख्नु भयो होला होइन, अरूभन्दा तपाईँ राम्री होला, तपाईँको जिउ राम्रो होला होइन, तपाईँको लाइफस्टाइल राम्रो होला, तपाईँको घर ठुलो होला, अरूभन्दा बेग्लै होला, I don't care. तर तपाईँले जुन तरिकाले अलिजेको लागि भिडियो बनाउनु भएको थियो नि, अलिजेको नाकलाई, अलिजेको खुट्टालाई, हातलाई लिएर होइन, साह्रै तुच्छ भिडियो थियो त्यो। तपाईँ यति गिरेर भिडियो बनाउनु भएको थियो नि, त्यहाँनिर तपाईँले देशलाई पनि बिचमा लिएर आउनु भएको थियो होइन। तपाईँले अलिजेको बाउला, आमालाई, भाइलाई होइन, प्रत्येक व्यक्तिलाई तपाईँले त्यो भिडियोमा नि ड्र्याग गरेर लिएर आउनु भएको थियो। अलिजाको बडी फिचर्सलाई लिएर तपाईँले यति नराम्रोसँग प्रेजेन्ट गरिदिनु भएको थियो नि होइन। तपाईँलाई थाहा छ यो एउटा अपराध हो भनेर? तपाईँले त्यसरी बोल्न पाउनुहुन्न, तपाईँले कानुन र अधिकारलाई मिच्नु भएको थियो भनेर के तपाईँलाई थाहा छ होला? तपाईँ चाइना बस्नुहुन्छ होला होइन, कति कुराहरू त्यहाँनिर अप्लाई नहोला होइन, तर नि जुन तरिकाले भिडियो बनाउनु भएको थियो नि, त्यो नि मान्छेहरूको बेसिक राइट्स हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले हनन गर्नुभएको थियो क्या। अनि अर्को कुरा, तपाईँले देशलाई पनि अगाडि लिएर आउनुभयो क्या, त्यहाँनिर पनि तपाईँले सिम्प्याथी गेन गर्नुभयो होइन। यो देश देशको बिचको लडाइँ नै थिएन नि त होइन र? तपाईँले किन बिचरा तिनी सम्पूर्ण पाकिस्तानीलाई गाली गर्नुपर्ने कारणै थिएन। तपाईँले किन बेकारमा देशलाई पनि अगाडि लिएर हामी नेपाली भनेर होइन, हामी सबैजना नेपालीले होइन केही भनेकै होइन, सबै नेपालीलाई तपाईँले इन्क्लुडै नगर्नुहोस्, आफूलाई इन्क्लुड गर्नुहोस् क्या, आफूलाई मात्र भन्नुहोस्, सारा नेपाली भनेर नभन्नुहोस् क्या होइन। सम्पूर्ण नेपालीहरूको आफ्नो आफ्नै छुट्टा छुट्टै भिन्न भिन्नै ओपिनियन छ।
बुझ्नु भएन? सबैले तपाईँले जसरी सोच्दैनन्, तपाईँले जसरी बोल्दैनन्। तपाईँले अलिजाको स्किनलाई लिएर, कलरलाई लिएर, होइन, उसको बडी फिचर्सलाई लिएर, होइन, उसको परिवारलाई लिएर, उसको बाउलाई लिएर आएर, उसको लाइफ स्टाइल लिएर आएर, होइन, तपाईँले यति नराम्रो तरिकाले रिप्रेजेन्ट गर्नुभएको छ नि, सायद त्यही कारणले गर्दा पनि अहिले अलिजे बाहिर आएर, होइन, फेरि त्यो कुरालाई भनेको होला। तपाईँले इमोसनली साँच्चीकै तपाईँले एकदमै ड्यामेजै गर्नुभएको थियो कि त्यो भिडियोमा, होइन? बाँकी कुरा अर्को भिडियोमा।
सो साथीहरू, हजुरहरूले हेरिहाल्नुभयो हाम्रो प्यारी सीलू दिदीको रिप्लाई फर तुलसाको एक्सन। अब यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? म चाहिँ केही भन्दिनँ, फेरि भाइरल हुन आइ भन्छ, होइन? सो साथीहरू, thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला, साथै बेल आइकन पनि दाबिदिनु होला। यस्तै।